मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम कुरा सुन्नु पाकाको। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।
नमस्कार, कार्यक्रम कुरा सुन्नु पाकाकोमा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी सल्यानतर्फ लाग्दैछौँ। हुन त उहाँको जन्म त्यसकै छिमेकी जिल्ला दाङको साबिकको हिकुली, अहिलेको दङ्गी शरण सलौरामा भएको थियो। हाल चाहिँ उहाँ शारदा वडा नम्बर 3 मा स्थायी रूपमा बसोबास गर्नुहुन्छ सल्यानमा, साबिकको खलङ्गा। देवराज आचार्य 2007 सालमा जन्मिनुभयो। उहाँहरूको वीरता मौजा गरेर विभिन्न ठाउँमा हजारौँ रोपनीहरू थियो, तर 2016 सालको वीरता उन्मूलन पश्चात चाहिँ झन्डै झन्डै घरबारविहीन जस्तो भइयो होला। ती सन्दर्भ कहानी छँदैछन्। नेपालको ब्राह्मण क्षेत्री इतरको पहिलो प्रधानमन्त्री मरिचमान सिंह श्रेष्ठका उहाँ शिष्य र साथी दुइटै हुनुहुन्छ। राजनीतिक विचारधारा फरक होला, तर मरिचमान श्रेष्ठ पञ्चायतमा र उहाँ कङ्ग्रेसी हुँदाहुँदै पनि उहाँहरूको जहिल्यै यहाँ काठमाडौँको घर धापासी होस् कि सल्यानको घर होस्, आउजाउ हुने एक प्रकारले अनुज बटुक भातृत्व मात्रै होइन, मित्रता पनि थियो र नरम होइन कडा मिजाजमै तर्क वितर्क सहमति असहमति हुन सक्थ्यो, हुन्थ्यो। उहाँ आफ्ना दाजुभाइहरूमध्ये बुवापट्टिकोबाट साइलो र आमापट्टिबाट माइलो, अरू पढालेखा हुनुभयो। उहाँ चाहिँ काम विशेषले परिबन्धले कलेजसम्म चाहिँ जान सक्नु भएन। धेरै पटक उहाँ लोकसेवामा उत्तीर्ण हुनुभयो लिखित, तर सायद त्यही शासन अथवा व्यवस्था विरोधी भनेका कारणले मौखिकमा चाहिँ उत्तीर्ण हुन पाएन। राजनीति, ठेक्कापट्टा, कृषि, उद्योग सबैतिर उहाँ संलग्न हुनुभयो। हुँदाहुँदा ती सबै गर्दा गर्दै पनि घर लिलामीबाट उहाँलाई बचाउन सकेन कसैले। त्यस्ता सन्दर्भ कहानी छँदैछन्। खप्तड बाबासँगको सान्निध्यता, योगी नरहरिनाथसँग त उहाँ लामो समयसँग सत्सङ्ग नै गर्नुभयो, स्वामी प्रपन्नाचार्य र पछिल्लो समय मोहन शरण देवाचार्य, उहाँहरूका कृतित्व र व्यक्तित्वमा पनि हामी चर्चा गर्ने प्रयत्न गर्दैछौँ। देवराज आचार्य, स्वागत छ यहाँलाई।
मेरो पनि नमस्कार हजुर। यस्तो उसमा बोलाइदिनु भयो र केही कुरा राख्न दिनुभएकोमा म साह्रै कृतज्ञता व्यक्त गर्छु यहाँसँग।
तपाईँहरूलाई नै उजागर गर्ने कार्यक्रम हो नि त, यसको उद्देश्य नै त्यही हो। सल्यानबाट काठमाडौँ आएको धन्न मेसो थाहा भयो र यो सन्दर्भ जुरो।
हजुर।
कस्तो थियो हुर्केको परिवेश?
अब त्यो बाल्यकालको परिवेश भनौँ भने के अरे 5 महिना दाङमा, 5 महिना सल्यानमा र 2 महिना उठती पठती चजनी पजनी गर्नु र स्वर्गद्वारीमा जानुको लागि हामी दहबलमा बस्थ्यौँ असार साउन। र त्यस बेला हामी सल्यान दाङ गर्दा हजुरआमा खटौलीमा, हामी चाहिँ खटौलीमा बसेर पनि तलमाथि गऱ्यौँ। अब केही पछि गएर बुवासँग घोडामा बसेर पनि गऱ्यौँ। अब केही पछि घोडा आफै कुदाएर पनि गऱ्यौँ। अब भूमि सुधार 2016 सालमा बेर्ता उन्मूलन र भूमि सुधार भएपछि र बुवाहरू छुट्टिएपछि त के अरे लामटाङ गरेर पैदल दाङ पहाड गरेर रोल्पा। सानैमा बुवा बितेपछि सबै ठाउँको अग्रज दाजु पनि जागिरबाट बाहिरिसक्नु भएको थियो, माइलो दाजु पनि जागिरमा गइसक्नु भएको थियो। मैले घर व्यवहार सम्हाल्नु पर्दा दाङ सल्यान रोल्पा गर्दा मेरो पढाइ बिग्रियो, दुःख कष्ट साह्रै बेहोरियो।
सम्भ्रान्त परिवार होइन, यतिसम्म सम्भ्रान्त कि राजा त्रिभुवनको राज्याभिषेकमा समेत तपाईँको हजुरबालाई आमन्त्रण भएको थियो।
हजुर भएको थियो।
आमन्त्रण मात्रै भएको थियो होइन, तपाईँको क्रम सङ्ख्या 7औं अतिथि मध्ये।
योगी नारायणनाथजी गएर त्यहाँ तिम्रो घरमा के के भण्डार छ ल्याऊ भनेपछि हामी भाइ भतिजा बसेर त्यो भण्डारबाट छटनी गऱ्यौँ।
कस्ता कागज देखाउनुपर्छ। दिवंगत रेशमी राज, पुरेत रेशमी राज, पटवारी रेशमी राज र म तीन काका भतिजाले छनौट गर्दा 3 दिनसम्म छनौट गरियो। त्यो छनौटमा त्यही कागज यसरी आएको थियो कि बिर्तावार शिवप्रसाद बाजे सरकारको चाहिँ शुभराज्य विशेषमा उपस्थित भई मेच नम्बर 7 को आसन ग्रहण गरिदिनु हुन अनुरोध छ भन्ने यस्तो खालको पहाडी कागजमा डबल त्रिबल गरेर खयरको मसीले लेखिएको हस्ता चाहिँ अहिले कम्प्युटरमा सजाएको उसले पनि गर्न सक्छ सक्दैन त्यसो थियो। त्यस्ता कागजात धेरै छुट्याएर राख्यौँ र म छुट्टेर त्यो घर छोडेर अर्को घरमा जाँदा दाइ भाइहरूले त्यसको महत्त्व बुझ्नु भएन।
महत्त्व बुझेनन्। एकैपटक सम्भ्रान्त परिवार र वर्गबाट त्यो एउटा निर्णयका कारणले तपाईँहरू त फेरि घोडामा चढ्ने त्यो ठाँट, त्यो रवाब, त्यो शान भएको मान्छे एकैपटक सडकमा आइयो।
आइयो।
के बदलाव हुँदो रहेछ?
अब जस्तो परे पनि बेहोर्नु पर्दो रहेछ। यो बिचमा जब बुवा बित्नुभयो हामी 36-37सम्म बहुत दुःख कष्ट गरियो। फेरि के गरियो, उहाँहरू जागिरमा जानुभयो, आफूले गृहस्थ गरियो, फेरि घोडसवार र ठेक्का सुरु भयो हाम्रो। फेरि चाहिँ ठेक्कामा पनि बाइक लागेर जागिर भयो। सबै सम्पत्ति शेष गर्दै गर्दै गए पनि 3 पुत्र अर्थशास्त्री, यी साहित्यकार उत्कृष्ट, अर्को पनि साहित्यकार प्राध्यापक पढालेखा भएपछि अहिले फेरि हाम्रो त्यो रवैया जस्तो थियो।
पुनर्जागरण,
अब काठमाडौँ आएर बस्ने घरहरू छ, चढ्ने गाडीहरू छ, अनि दाङमा त्यसै छ, सल्यानमा त्यसै छ, फेरि कताबाट यो पूर्ति भयो। यो सबै के होला त भन्दाखेरि हाम्रो बाजेहरू भन्नुहुन्थ्यो, नबिराउनु नडराउनु, अथवा गुरुवर्गहरू पनि नबिराउनु नडराउनु, नचाहिने काम गर्दै नगर्नु, चाहिने काम गरेरै नथाक्नु, काहीँ झुक्नु पर्दैन, काहीँ चाहिँ तल पर्नु पर्दैन। यो मैले व्यवहारमा लागू गरेको थिएँ र अहिले मलाई यो सन्तुष्टिमा छु। फेरि त्यो लेभलमा आयौँ जस्तो लाग्छ। हो, त्यस बेला हामी बिलायौँ जस्तो थियो, तर सनै कन्था सनै पन्था सनै पर्वत लङ्घनम, सनै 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 आफ्ना काम गऱ्यौँ, लेभलमा आयौँ जस्तो।
चरैवती चरैवती, त्यसले चाहिँ अहिले अहङ्कार छ कि अभिमान छ कि स्वाभिमान छ?
अहिले स्वाभिमान छ। कसरी स्वाभिमान छ भन्दा चाहिँ एसएलसी गरेर यहाँ आउँदै गरेँ, पढ्दै गरेँ, काम गर्दै गरेँ, स्वाभिमान गरे बाबुहरूले र उच्च शिक्षा पनि हासिल गरे। अब यी त नेसनल विद्वान गोल्ड मेडल हो विमला आचार्य त। अरू दुई भाइ चाहिँ जेठा अर्थशास्त्री हो, ऊ चाहिँ एमकमको।
बाउले आफ्नै छोराहरूको धेरै बथुवाई गर्यो भने फेरि गुणगान गायो भन्छन्, तर भएको कुरा त भन्नै पर्यो।
यो श्रमले गर्यो, यो धेरै सम्पत्ति भएर होइन। उनीहरू एसएलसी घरको सामान्य खाना खाएर गरे, अनि काम गर्दै गए, पढ्दै गरे, पढ्दै गरे, बिजनेस व्यापार जागिरी गर्दै गरे र अहिले फेरि ब्यालेन्समा ल्याइहाले बाबुहरूले। यो खुसीको कुरो हो।
तपाईँसँग संयोगै संयोग छन् होइन? जस्तो ठुला ठुला रुखबाट तीनचोटि पुरै लडेको होइन, नदी र खोलामा तीनचोटि पुरै बगेको, बाघसित तीनचोटि जम्काभेट भएको।
बुवा बितेको यो 10-15 वर्षको रेसियोमा म पैदल दाङ पहाड गर्नु पर्यो। 12 कोस 14 को अहिलेको 65 किलोमिटर हामी सल्यानबाट उठेर तुलसीपुर आएर तारिक लिन्थ्यौँ, घोराई आएर तारिक लिन्थ्यौँ अथवा रोल्पा गएर तारिक लिनु पर्थ्यो। त्यस बेला घरनेरैको करिब करिब 15-16 मिटर हाइटबाट आँपको रुखबाट झरे, जसको नाम सिरुरे आँप थियो र 24 घन्टा फेन्ट भएँ, कहीँ दाग लागेन। अब बेसीको आँपको रुखबाट म करिब 10-12 मिटर हाइटबाट खसेँ, तर कहीँ दाग लागेन। अब रह्यो एउटा पिपलको बोटबाट पनि म 8-10 मिटर माथिबाट ढ्याप्पै खिच्थेँ, तर दाग लागेन कहीँ। किनभने त्यसै गरी मल्लुवा र कुलोमा म धेरै बगेँ दाङको।
अनि सल्यानको घुर खोलामा म 10, 12, 12, 15 मिटर बगेपछि अब 400 मिटर बगे अरू गएको भए म शारदामा पुग्ने, यो संसार शून्य हुन्थ्यो मेरो लागि। तर कसरी बचेँ, बचिहालेँ। तर शरीरमा अङ्गभङ्ग टाटा मेरो कहीँ परेन। तर एउटा यो टाटा पर्यो भन्नुपर्दा हाम्रो बुवा घरमा हुनुहुन्थ्यो भने टरी गाउँमा 14-15 सालमा परिसेन हावाजहाज बस्थ्यो। अनि बुवा घरमा हुनुहुन्छ भने 5-7वटा सवारी घोडाहरू गल्लीमा अहिले बाइक ठड्या जस्तै बाँधिएका हुन्थे। र गुर्र गऱ्यो भने हामी के अरे हरिशरण दाजु, बासु दाजु, राम दाजु, लक्ष्मण भाइ, सुशील भाइ, हामी 5-7 जना एक टिमका 10-15 वर्षका थियौँ। र ती घोडाहरू हामी फट्ट चढेर हावाजहाज हेर्न जान हामीलाई रहर लाग्थ्यो। करिब 2 किलोमिटर 4 किलोमिटर गएको बेला फेरि उडेर जान्थ्यो, फेरि घोडा ल्याएर बान्थ्यौँ। र
जोसिला
त्यसै अवसरमा ती भेटघाट सकेर घोडा खोज्यो पाहुनाले भने घोडा छैन, बेमानहरूले लिए। बुवा त त्यति हो गर्नुहुन्थ्यो। सानो बुवाले घरमा लदनी घोडा चाहिने च्यान्टा सवारी घोडा यति छ, पाहुनाका घोडा चढ्ने भनेर हामीलाई कोर्राले सिटिक सिटिक पारिदिनुहुन्थ्यो। तर पनि हामी छोड्दैनथ्यौँ है। एक त्यो नछोड्दा नछोड्दै बेगले कुदाएको बेला करिब 10 मिटर छाटिन गएपछि घोडाबाट खसेर लागेको यो टाटो चाहिँ घोडाबाट खसेको त दाग लागेको भनेको त्यही हो। त्यति बगेँ, त्यति रुखबाट खसेँ, केही भएन। तर घोडाबाट खसेर यति काट्यो, मेरो ब्लड निकै आयो, साह्रै दुःख पाइयो। अहिलेसम्म 76मा वसन्त पार गर्दा पनि यो टाटा परिरहेछ।
खोलामा चाहिँ कसरी बगिएको?
खोलामा बगियो। घुर खोला भन्नेमा चाहिँ यसरी झऱ्यौँ, एक्लो मान्छे ओहोरदोहोर गरिरहेको थिए है, बेसी र कोट गर्ने ल भयो भने गएँ। अनि छाता छाता लिएर गरेको बिचैमा जाने बेला एउटा ढुङ्गामा टेकेको फर्लक्क फर्केपछि बङ्गै ढालिदियो मलाई घुर खोलामा। अब रह्यो मलवारे कुलोमा, ग्वार खोला त आएको छैन भने, खोला आएको छैन भने त ठिक छ भन्यौँ। ग्वार खोला मलवारे कुला भनेको दाङको सर्लामी कुला, ठुलो नहरी भनौँ न त्यति बेलाको। त त्यो बिचमा गएको बगिहालेँ। त बग्दै बग्दै 15-20 किलोमिटर गएपछि यो घोरे दुबो फेला पर्यो, त्यसलाई समातेर पार लागेँ। अरे इन्डिया जाँदै थिएँ, घागडा नदीमा
त्यही कर्णालीलाई घागरा भन्छ नि उता त।
हो कर्णालीलाई घागडा भन्छ। घागडा नदीमा चाहिँ बस चढ्ने स्टेम्परबाट मान्छे उत्रेर वरिपरि बस्ने, बस चाहिँ माझमा राखेर तार्दो रहेछ। तार्दै गर्दा स्टेम्परको इन्जिन फेल भयो। अरे दादा मर गए, मर गए, दादा मर गए भनेर देशीहरू कराउन थाले। उनीहरू के भन्न थाले, गडबड मत करो, किनार लगेगा, किनार लगेगा, मत घबराओ, मत घबराओ भनेर ती चालकहरू अथवा त्यसका ड्राइभरहरू भन्न थाले। करिब 2-3 किलोमिटर बगेपछि बल्ल साइड लाग्यो। अनि कताबाट फेरि सामान आयो।
तपाईँहरू गाडीभित्रै हुनुहुन्थ्यो?
त्यो होइन, स्टेम्परबाट गाडीबाट झरेर स्टेम्परको किनारमा गाडी खाली राखेको थियो, किनभने केही एक्सिडेन्ट भयो गाडीमा त ऊ हुन्छ अरे, त्यहाँ तैरिन सकिन्छ बाहिर रे, त्यो भन्थ्यो है हामीलाई हिन्दीमा। त्यसरी यसबाट पनि बग्यो। अब बाघको कुरो
बाघ हो कि चितुवा हो?
है, अब बाघको फेला भयो।
चितुवालाई बाघ भन्ने चलन हो कि?
होइन, बाघ नै हुन्। म मेरो बेसी खेतबाट घरमा पुग्नलाई 2-3 किलोमिटरको चढाइ हिँड्नु पर्थ्यो। सन्ध्या बितिसकेको थियो। दिनमा एउटा गोरु मारेर बाटोमा फालेर खाँदै रहेछ। यसो 10-15 मिटर तलै मलाई त्यो गन्ध बदबु अर्कै अर्कै आयो, शङ्का पनि लाग्यो। अनि मैले त्यहाँ बाटोको छेउमा भएका ढुङ्गाहरू लडाइदिन थालेँ, घड्याङ र गुन्डुङ। र सेट्टै उग्लेपछि त भर्खरै छोडेको छ र पक्कै यसले खाँदै रहेछ, उसकोले ल्याएको। अनि साइड साइड लागेर गयो। अब अर्को पटक चाहिँ शारदा किनारबाट गइरहेको थिएँ, ल्याप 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 गरेर पानी खाएको, भर्खर टर्च निकालेको थिएँ कुलो मुनि, बाटो मुनिको कुलोमा।
अब कुकुरले पानी खाएको र बाघले पानी खाएको एउटै हुन्छ, ल्याप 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 गरेको आवाज आउँछ। अब त्यो आवाजलाई हेरेर यसो लाइट लगाएको र उसको आँखा यसरी बल्यो कि फर्केर मतिर आयो र झ्याप्प पार्नु हुँदैन, झम्टिन आउँछ पनि, यो पनि सुनेको थिएँ। अनि टर्च उसको आँखामा लगाएर यो बाटै बाटोमा दौडेर माथि गएर बसेँ। यस्तै यस्तै अर्को पटक खेतमा गएर पानी लगाउनु थियो। पानी लगाएर राति पानी खडेरीमा कुलोमा पानी राखेर अनि जाँदै थिएँ। त्यो बाघ बघिनीहरू के अरे भिड्दै एक आपसमा भिड्दै आएको त मेरो साइडैबाट गयो। यो 3 पटक बाघमा, कहिले घोडामा, कहिले रुखमा, त हरेक छटनी खाएर बचेको हो यो ज्ञान।
तपाईँ मनमौजी पनि त्यत्रा मान्छेसँग सङ्गत गरेको होइन, खुमबहादुरसँग त हात हालेर गाली नै गर्न सक्ने, त भ्रष्टाचारी भन्न सक्ने, त्यसमा म आउला होइन। नरहरिनाथसँगको सङ्गत सान्निध्यताको कुरा, मरिचमानको त मैले कुरा गरिहालेँ। घरलाई पनि नसोधी चटक्कै महिनौसम्म भारत डुल्दिन सक्ने, घुम्न सक्ने, अन्त जाने, घर व्यवहारको जिम्मेवारी चाहिँ अलि नभएको, अलि लथालिङ्ग अभिभावकत्व नलिने हो तपाईँ?
गुरुवर्ग एवं बुवा काका आमाहरूले दिएको, ए बाबु हो, नबिराउनु, नडराउनु, नचाहिने काम गर्दै नगर्नु, चाहिने काम गरेरै नथाक्नु। यस विषयमा मलाई कहीँ यात्रामा जानु पर्यो, मैले खेतीपाती गरेर कसैसित नसोधेर आएर मेरो स्थलीमा योगीजीसित धेरै टाइम दिन्थेँ।
घरमा श्रीमतीलाई पनि भन्नु भएन नि,
भएन, भनिनँ। अब मलाई बद्री, केदार, गङ्गोत्री, यमुनोत्री अथवा चाहिँ वाराणसी, यो चाहिँ प्रयागराज तीर्थ गर्नु पर्यो।
त्यो त राम्रो गर्नु भएन नि।
म हिँड्ने, उनीसित बच्चा बच्ची थिए, उसलाई लिन सकिँदैन थियो। तर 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 प्लिज घर चलाइन।
कसरी घर, उहाँले कसरी घर चलाउनु भयो होला त, सोच्नु परेन?
अब बच्चा बच्ची हुर्केपछि त सँगसँगै जान्छौँ नि, गइरहेछौँ।
त्यो क्षतिपूर्ति भयो, यो चाहिँ क्षतिपूर्ति भयो।
ओ गृह श्रीमती माने महिलाको गृहलक्ष्मी हुन्, गृह धान्नुपर्छ, पुरुष चाहिँ बारको काठ हो भनेर पनि भनिन्थ्यो हाम्रोतिर। जे पनि गर्नुपर्छ पुरुषले, जहाँ पनि जानुपर्छ, जे पनि गर्नुपर्छ। अब यो भनाइलाई ऊ गरेर म निस्किदिन्थेँ।
सोधेर गयो भने जान पाइँदैन भनेर
हो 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 हो, सोधेर गएपछि त्यसको उनले नकार्दा नकार्दै निस्किनुभन्दा ननिस्की पनि नहुने। अब योगीजीको कतै कोटी होम छ भने आयो भनेपछि कोटी होममा गएर एक हप्ता बस्छु, त्यो मिल्दैन, त्यो स्वीकृति पाइँदैन त्यो।
कहाँ पाउनु घरबाट त?
अब ल भन्यो हिँडिदियो।
त्यही विषयमा धेरै झगडा पर्थ्यो नि त श्रीमान श्रीमतीको होइन, ठाकठुक पडिरहन्थ्यो नि,
श्रीमान श्रीमतीको झगडा परालको आगो, त्यसका कुरै नगरौँ, यही कुरै नगरौँ, यो कहावतै छ भनौँ न।
अलि बढी लाग्थ्यो होला तपाईँहरूको माझी आगो।
बढी नै लाग्थ्यो, बढी नै लाग्थ्यो। धार्मिक, आर्थिक, राजनैतिक, सामाजिक विषयवस्तु गफगाफ गर्दा सबै खाए जस्तो, रूप रङ्ग हेर्दा खानै नपाएको जस्तो एक ढेउरीको लाग्यो भने लाग्यो। आफ्नो मैले आजसम्म अघि भन्नुभयो ए मन्त्री, सहायक मन्त्री, सिडिओ, सहायक सिडिओसित पनि फाइट खेलेको, चित्त बुझेन भने मैले जसित पनि फाइट खेलेँ। अन्य त कति भए कति भए, तर कसैले मलाई नाजवाब गराएर त्यो समूहबाट समूह छोड्नु पनि परेको छैन र कसैले एक थप्पड लगाएको पनि छैन। मैले धेरैलाई लगाएँ होला, तर मलाई कसैले एक थप्पड पनि लगाए।
कद र काठी त सानो सानो छ त, सबैलाई कसरी त्यत्रो आउँछ त आत्मबल?
यो मलाई आत्मबल कहाँबाट आउँछ भने त्यही छवटा शब्द, नबिराउने, नडराउने, नचाहिने काम गर्दै नगर्ने, चाहिने काम गरेरै नथाक्ने, यो व्यवहारमा लागू गरेको हुनाले कसैसित आवेश आयो भने मलाई हिँड्ने एउटा त्रिशूल पर्छ अरे तिलक लगाउने ठाउँमा, होइन? त्यसो हुनाले मैले झ्याप्प समातेँ भने समातेँ समातेँ। अहिले धेरै के अरे दीर्घरोगी भएका छन्, धेरैका हात झट्काएर काटेर फालेका छन्। अब मैले माने ऊ लगाएँ भनेपछि यिनीहरू दीर्घरोगी भए अथवा टिक्नै सकेनन् मसित कोही, किन हो? मलाई लाग्छ मैले अनुसन्धान गर्दै आउँदा यही छवटा शब्दलाई
अहिले 76 वर्षमा पनि त्यस्तै हाँक्छ।
छ निर्जक्कसित
अहिले पनि तपाईँ आउजाउ सल्यानबाट यहाँ मात्रै होइन, भारतका तीर्थाटनहरूमा एक्लै एक्लै गर्नुहुन्छ।
गर्छु।
अब यहाँ चाहिँ हामी उसमा गोसाइकुण्ड पुग्यौँ, पाथी हलेसी पुग्यौँ, अनि मुक्तिनाथ यो क्षेत्रमा त बुढीलाई पनि लिएका थिएँ।
मुक्तिनाथ
तर अन्य भारतका
आजकल चाहिँ पर्छ पर्दैन ठाकठाक ठुकठुक?
हजुर आजकल चाहिँ परि नै राख्छ।
आजकल के कारणले पर्ने हो?
यो त एउटा ऊ हो के अरे दुईजनामा ठाक ठाक ठुक ठुक परेन भने त गृहस्थी नै भएन। यो चाहिँ परिहाल्छ, ऊर्जा हो, ऊर्जा हो।
ऊर्जा हो, ऊर्जा हो। के विषयमा पर्ने हो आजकल चाहिँ?
अब चाहिँ अहिले पनि घुम्न नजाऊ, घरै बस। अब घुम्न नगएर घरमै दिनभरि बसेर बोर हुन्छ। म एक फेरा बजार घुम्छु, मलाई केही आफ्ना केही अभिव्यक्तिहरू सेयर गर्न बहुत मन लाग्छ र ती व्यक्तिहरू खोज्दै म जानुपर्छ। अब म घरमा बसिराखेँ भने ऊ हुँदैन, उनी गएर छिमेकमा उनीहरूसित साथी आउँछ, मेरो साथी छैन। हम अकेला चल चला चल चल भन्नुपर्छ, मसित साथी छैन। किनभने यस्ता मान्छे के अरे अहिले समाजसेवी, निडर, स्वतन्त्र, के अरे निष्पक्ष काम गर्नेहरूलाई यो युगले रुचाएकै छैन। यो युवा जेनेरेसनले यस्ता मान्छे रुचाएकै छैन। अहिलेको युवा परिवेशले कस्ता मान्छे रुचाउँछ? जाँडभाँड साँड तुमकम हमकम अन्याय अत्याचार भ्रष्टाचार गर्नेहरूको चाहे पदोन्नति छ, उनीहरूको जागरुकता छ।
खुमबहादुर खड्कासँगको त्यो भेट, त्यो पौठे जोरीको कुरा सुनौ न, के भएको थियो?
अब खुमबहादुरजी भनेको अरे हाम्रो क्षेत्रबाट केन्द्रीय सदस्य, उहाँहरू प्रतिबन्धित बेलामा सल्यान पुग्नुहुन्थ्यो र हामीले उहाँलाई कार्यक्रम कुनै सदरमुकामभन्दा अलि खोजमा लिएर कार्यक्रम गराउने अनि केही परि आयो भने रातिमा घोडा चढाएर दाङसम्म पठाउने काम पनि गर्थ्यौँ। तर उहाँ चाहिँ पार्टी सत्तामा आएर यातायात मन्त्री भएपछि हामीलाई भेटै दिनु भएन। काम विशेषले आयो दादाहरूले हामीलाई ढोका नछोडी भए। साइडमा वनमन्त्री शेख इद्रिस हुनुहुन्थ्यो, म त्यहाँ पसेँ। हाँ शेख साहब जय नेपाल, हाँ कहो बाबु कहाँ से आए हो? सल्यान से आए हैं, डिस्ट्रिक्ट कमिटी के मेंबर हैं। खुम बहादुर जी हमको लाइन नहीं दिया है, जो ब्रिकेश वाला उनको छूट है अंदर जाने में, हमको वो दादागिरी वो कर रहा, ब्लॉक कर रहे हैं। अच्छा ऐसी हो तो कैसे चलेगा? ए छवि बाबू ओ तेरा कार्यकर्ता ऐसा करता है भनेर फोन लगाइदिए। त हाँ यिनी दलालहरू त्यसो गरे, तर शेख इद्रिस बडा स्वच्छ राजनीतिक हुन्, तुरन्त फोन त लगाए नि। उनका उनी पनि वनमन्त्री हुन्, ऊ यातायात मन्त्री हो, उनी कहाँ जान हामीलाई सहज थियो। उस कहाँ त्यस्तो काम गरेका मान्छेलाई हामीलाई सत्तामा आएपछि ब्रिफकेसवाला भेट्ने, हामीलाई भेट्न नदिने भनेपछि किन पछि लागिरहने। र अर्को यिनीहरूले 48को क्याबिनेट एकमाना सरकार भएपछि उसमा आए, 5जना मन्त्री हटाइयो जगन्नाथ आचार्यको कमानमा, शेख इद्रिस, जगन्नाथ आचार्य, डुन्नीदास शास्त्री लगायतका। अब ती हटाएपछि आफूले फेरि सञ्चालन गर्न नसके मन्त्री पनि हटाउने, अहिले आफूले सञ्चालन गर्न पनि नसकेर मध्यावधि तोक्नु भयो अग्रज गिरिजाप्रसादजीले। मध्यावधिमा तल झर्नुभयो र तल झर्नुभयो। सन्त नेता किसुनजीलाई दुई पटक अन्तर्घात भयो। पहिलो निर्वाचनमा पनि अन्तर्घात के अरे पार्टीले चाहिँ जित्ने भयो, यिनले थाहा पाए। अब किसुनजीलाई जिताए त प्रधान पार्टी सभापति किसुनजी हुने, त्यसकारण अन्तर्घात गरे।
पार्टी सभापति त हुने हुने, प्रधानमन्त्री पनि हुने।
पार्टी सभापति प्रधानमन्त्री हुने ऊ थियो, किसुनजीलाई जिताएपछि किसुनजी हुने, किसुनजीलाई नभएर आफू हुनको लागि अन्तर्घात गरियो। दरबारबाट किसुनजीलाई हराउनुको लागि दरबारबाट गएको ऊ चाहिँ बाँटेर खाएर कम्युनिस्ट आदि इत्यादि मिलेर हराए। र फेरि उपनिर्वाचन हुने भयो, यो चाहिँ ऊ बितेपछि विद्या भण्डारीको के अरे मदन भण्डारी बितेपछि त्यस बेला पनि यिनीहरूले अन्तर्घात गरे।
मदन भण्डारी,
बार बार अन्तर्घात गरेर त्यो के अरे सूर्य छाता बक्सा लिएर बालुवाटार जाने, त्यही लिएर पुरस्कार पनि बालुवाटारमा छोडेर फर्किनेलाई यस्तो तोबा खाए। फेरि चलाक मान्छे के भावी प्रधानमन्त्री किसनजी भनेर देश दौडा लगाएर के के गरेर फेरि 56मा उही 114को 14 पुर्याइदियो नेपाली जनताले, पुर्याइदियौँ हामीले पनि दियौँ। के अरे
तपाईँहरूले समर्थन गरुन्जेल सल्यानमा कङ्ग्रेस जित्यो, त्यस पछाडि त निल छ त अहिलेसम्म।
हो निल्छ निल्छ, त्यही त म भन्ने गर्छु उनीहरूलाई, it is not political capacity, you are not political play because you have not university certificate भन्नेहरूले हामीलाई किनार लगाएर काहीँ जित्न सक्यौ? तिमी कोही कुहिएर गयौ, कोही जिउँदै कुहिएका छौ, म स्वस्थ छु। कमसेकम एउटा धार्मिक पुस्तिका प्रकाशन गरेर
हाम्रा दर्शनीय स्थल 56 सालमा प्रकाशित गर्नुभयो।
दर्शनीय स्थल 56 सालमा प्रकाशन गरेर एउटा इतिहास त कायम गरेँ होइन।
त्यही त,
अब यहाँ के भन्छ भन्दा यो चाहिँ एउटा धार्मिक पुस्तिका भावी सन्तानलाई हस्तान गर्नु नै सबभन्दा ठुलो सम्पत्ति हो पनि भनिएका छन् विद्वानहरूले। र अर्को के भन्छ भने मेरो 3 सन्तान थियो, यो पुस्तक चाहिँ चौथो सन्तान पनि हुन्छ। सन्तान राम्रोले केही इतिहास राख्ला नत्र जान्छ, तर पुस्तक चाहिँ पुस्तौँ पुस्ता अझ मरी सन्तान। अब त्यति गरेपछि
त्यसैले त्यही भएर तपाईँ राजा त मान्नुहुन्न थियो, राणाको त विरोधी भइहाल्नुभयो, पञ्चको विरोधी भइहाल्नुभयो, हुँदा हुँदा अहिले गणतन्त्रको पनि विरोधी तपाईँ।
अब यो गणतन्त्रै होइन। किन होइन त भन्दा माओवाद, लेनिनवाद, समाजवाद ये फरक विचार हुने नि, ती नौला एकै ठाउँमा हुनै सक्दैन, यसरी जान्छ। तर यिनी एक ठाउँमा किन भएका छन् त? भोज मोज विलासियता र सौख सुविधाको लागि एक भएका छन्। अब यी तीन मुखेले जनताको लागि केही कामै गर्दैनन्, आफ्नो आसेपासे हुक्के चिलिमेको काम गर्ने हुन्, जनताको काम यिनले गर्दै गर्दैनन्। र यो के अरे समाजवाद, माओवाद, लेनिनवाद, लेनिनले के भन्थे? धाइया मलाई राष्ट्रपति भवनमा, म राष्ट्रपति भने भएँ, मलाई राष्ट्रपति भवनमा सम्बोधन गर्नु छ, यो सुटमा सफा गरिदेऊ, टका मारिदेऊ, आइरन गरिदेऊ। त उनको धाइया के भन्छन्? लेनिन तपाईँ अब मास्को राष्ट्रपति भइसक्नुभयो, नयाँ सुट सिलाउनुहोस् न, यो चाहिँ यो सुटले त्यहाँ सम्बोधन गरेको सुहाउँदैन। तर त्यस बेला लेनिन भन्नुहुन्छ, ए तिम्रो सफा गर्ने, आइरन गर्ने र गर्ने काम हो गर न, तकी मार्ने, यो तिनवटा काम हो गर न। अब जस बेला रसियाली सबै जनता सुट फेर्न सक्छ त्यस बेला मात्र म नयाँ सुट लगाउँछु भन्ने लेनिनका यी अनुयायीहरू अब अहिले हेर्नुहोस् यिनको नवाबी पारा, यिनै हुन् लेलिया। अब माओले के भनेका थिए? सिद्धान्त धेरै त नभनौँ, दुई चारवटा भनौँ। माओले छापामार आन्दोलनमा जाँदा भुजिया अन्न लिएर जाऊ, बोतलमा पानी लिएर जाऊ, जानेर परालको कुनियो छ जनताको, पराल तानेर त्यो खाजा खाऊ, पानी पिऊ, भोलिपल्ट उठेर जाने बेला त्यो पराल जनताकै त्यो कुनियोमा राखेर जाऊ। आमा दिदीबहिनीहरू, महिलाहरूलाई आमा दिदीबहिनी मान। त अहिले के गरे? खान नदिएको उसमा के अरे अङ्गभङ्ग छेदविच्छेद गर्यो माओवादीले। अब अर्को कुरो दिदीबहिनी मान्नुको साटो त्यो गर्यो। त्यो माओवादीले को अहिले देख्नुहुन्छ यिनको रवैया, प्रचण्डजीको चाहिँ 3 कट्ठा र केही तोला सुन हो।
पुँजी
उहाँले देखाएको।
उहाँले देखाएको। र अहिले उहाँको ऐयासी जीवन हेर्नुहोस्। अब हिजो के अरे शेरबहादुर देउपाजीलाई किसुनजीले पढाउने बेला के स्थिति थियो, आज शेरबहादुरजीको यो बुढानीको कम्पाउन्ड हेर्नुहोस् र के अरे कम्पाउन्ड हेर्नुहोस्। अब कसको कोटामा उहाँले श्रीमतीलाई राख्नुभयो? जनजाति पिछला वर्गको कोटामा ल्याएर आफ्नो श्रीमतीको दोष ढाक्नको लागि आफ्नो श्रीमतीलाई त्यहाँ ल्याएर राख्ने, त्यो उहाँको नैतिकता त्यही हो। माओवादीको यो, समाजवादीको यो भएन भनेर सक्कली नेपाली नागरिकको संरक्षण गर्नुभन्दा नेपाली नागरिकलाई यी चाहिँ गैर नागरिक बनाएर बेचेर खाने, यिनी पनि कोही समाजवादी, माओवादी र लेनिनवादी हुन्, केही वादी नभएर यिनी ठगवादी हुन् जस्तो लाग्छ मलाई।
तपाईँ घुमन्ते फिरन्ते बेटुङ्गे मान्छे, तर घरमा बसेको बेलामा यति धेरै काम गर्ने कि एक्लै गोठ पनि बनाउनु भयो। अनि पर्म लगायो अथवा ऐँचो पैँचो गर्यो भने खान नपुग्ने भनेर आफै लागेर खेतबारी गर्न सक्ने, काठ सानो सानो भए पनि त्यो आँट चाहिँ कहाँबाट आउँथ्यो?
आँट कसरी आउँछ भने त्यो मात्र होइन, कर्म सक्नुहोस्। म के अरे खेतमा गयो भने किसान हुँ, के अरे गोठमा गयो भने गोठालो हुँ, निर्माण गर्न लाग्यो भने म डकर्मी सिकर्मी पनि हुँ। मेरो बच्चाहरूले छल्लीमा अलिअलि खानीबाट ढुङ्गा ल्याए, 10 लिटर 5 लिटरको जर्मिटमा पानी ल्याएर राखिदिए। जेठो चाहिँ काठमाडौँ आइसकेको थियो, विमल र विपिनले मैले चट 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 ढुङ्गा बसालिदिएँ। एक जोडा गाई र एक जोडा बाछी बस्ने गोठ भयो, अहिले पनि छ। म सिकर्मी पनि हुँ, डकर्मी पनि हुँ, गोठालो पनि हुँ, लेखे साहित्यकार पनि हुँ, हार्मोनियममा लोक भजन बजाए गायक पनि हुँ, यो चाहिँ के अरे नाच्न लाग्यो भने नृत्यकार पनि हुँ। यस्ता धेरै विधामा काम गरेका छौँ।
तपाईँको त्यो गायकीको चाहिँ हामी पनि फरक गरौँ नि त एउटा सानो भजनबाट।
अब
हार्मोनियम तबला बजाएर आनन्द हुन्थ्यो, ल्याइएन, सल्यानमै छ।
ल्याइएन, अर्को पटक निम्त्याउनु भने ल्याएर आउला। अहिले सोधेँ मेरो भजनभन्दा मेरो यो पुस्तिकाबाट म एक शब्द र ट्युन भन्ने गर्छु। त सहस्र हिमवत नदीले सहस्र तराई तराई, मेची र काली बिचमा सर्वसाधन गुराई गुराई, हिमाल चोटी चोटीहरूमा विमान उडाई उडाई, हिरा र मोती हिम मणिहरूमा नजरै लगाए लगाए। यस्तो सुन्दर शान्त विश्वमा एक नम्बरको स्रोत साधन भएको नेपाल देश भौगोलिक आधारमा
भौगोलिक विविधता,
यति सानो देशमा विश्व प्रसिद्ध एभरेस्ट, अझै जलस्रोत, वनस्रोत, खनिज पदार्थ, जडीबुटी पदार्थ, हरेक युरेनियमहरू हाम्रो भेरी नदीमा सिसाका कण बिकेका छन्, बगेका छन्। राप्ती नदीमा सुनका कणहरू बिकेका छन्। फलाम खानी राणाकालमा निकाल्थे, फलाम खाने, तामा खाने अहिले गएर तिनी ढाकिएका छन् र यहाँ बेरोजगार भएर सबै बाहिरिएका छन्। युवा युवती, विद्यार्थी, प्राज्ञ सबै बाहिरिएका छन्। यति गर्दा गर्दै यो जो शब्द भनेको छु, यो शब्द यस्तो देशलाई मा घुम्दा घुम्दै कलम मेरो एक छ, भावना अनेक छ, सिकौँ साधौँ भाइ हो यसमा संसार छ, यसमा संसार छ हो, यसमा संसार छ, सिकौँ साधौँ बहिनी हो यसमा संसार छ। यस्तो सम्पन्न देश, यस्तो देशमा यी बाबाहरूबाट मुक्त गराउन सङ्घर्ष गर्नुभयो। हामीले पञ्चायत मुक्त गर्न सङ्घर्ष गऱ्यौँ। हाम्रो छोराहरूले अब गणतन्त्र मुक्त गर्न प्रयास गरिरहेका छन्। म आफू पनि सरिक छु यसलाई मुक्त गर्न।
यही पुस्तकको कुरा थियो।
अब यस्तो स्रोत सम्पन्न देशलाई परिचालन गर्ने नेतृत्वले कसरी गरेका छ? गुटै गुट फुटै फुट, लुटै लुट लुटै लुट मदेरा मदेरा कराई कराई।
तपाईँ चाहिँ
सुरा सुन्दरी स खसा धन जुटाई जुटाई पिउँते पिउँते होस चेतै हराई हराई। नेतृत्ववर्गको यो चाल छ। यस्तो स्रोत भएको देशमा कुनै पनि स्रोत सञ्चालन गर्न नसकेर युवा युवती विद्यार्थी प्राज्ञ सबैलाई बाहिर पठाएर तिनको रेमिटेन्स ल्याएर आउने रेमिटेन्स यिनको चाहिँ ऊ कमिसन हुई जम्मा हुने, बाँकी चाहिँ यहाँ आउने नेताहरूलाई रेमिटेन्स
त्यही भएर तपाईँलाई राजनीतिसँग वितृष्णा भएको कहिलेदेखि चटक्कै छोडिदिनु भयो?
हो। मैले 51मा आफ्नो सरकार आफै गिराएर मध्यावधि गराएपछि 48को सरकारमा चाहिँ 5जना मन्त्री सहित धुन्डीराज शास्त्री ए आचार्य सहित 5जना मन्त्री ब्याक गर्यो। र त्यही बेला जिल्लामा गएको बेला म जिल्ला कमिटी मेम्बर थिएँ र हामीलाई हटाइयो, किनभने म तिनीहरूको पक्षमा थिएँ। उनीहरूसित जगन्नाथ आचार्यको त्यो पन्साइने टोलीमा वैज्ञानिक भूमि सुधारको ड्राफ्ट थियो र म तिनीहरूको पक्षमा थिएँ, मलाई हटाइयो। अच्छा, त हटायो भने हटायो, ला भयो भने एलर्जी लाग्यो, छोडेँ। र उनीहरूको वैज्ञानिक भूमि सुधारको अलिकता भनौँ, यो चाहिँ हामी के अरे राणाबाट मुक्त हुनु, इन्डिया भारत चाहिँ कम्पनी सरकारबाट मुक्त हुनु, मलेसिया पनि कम्पनी सरकारबाट मुक्त हुनु र अमेरिकाको उपनिवेशबाट क्युबा स्वतन्त्र हुनु एउटै एउटै दशकमा हो, महिना वर्ष गन्ती नगरौँ। र उनीहरू पछि गएर मलेसिया एउटै थियो, सिङ्गापुर मलेसिया भयो। र उनीहरूले फिडेल क्यास्ट्रो, क्युबाको फिडेल क्यास्ट्रो, युकेन ली, मोहम्मद महाथिरले वैज्ञानिक भूमि सुधार लागू गरे। र वैज्ञानिक भूमि सुधार भनेको अफिस एरिया, बागवानी एरिया, बजार एरिया, आवास एरिया र ठुला ठुला एयरपोर्टहरू र विशाल चौडा चौडा सडकहरू बनाइयो र ग्रामीण एरिया एक ठाउँ सारियो र ती ग्रामीण एरियाको कलेक्सन गरेर कसको कति भूमि रेकर्ड राख्यो, सामूहिक खेती गरियो, मजुरी पनि पाए, खेती पनि सामूहिक भयो। मोहम्मद महाथिर र के अरे युकेन ली, यो चाहिँ फिडेल क्यास्ट्रोले दोस्रो विश्वयुद्धमा कबाडी भएका जापानबाट ती लिएर रिपेयरिङ गरेर काम चलाए, पहिलो दोस्रो तेस्रो अवधिसम्म। चौथो अवधिमा उनीहरूले कति प्रगति गरे, विकसित स्विजरल्यान्ड अथवा अमेरिका, स्विजरल्यान्ड, बेलायतको सयौँ वर्ष लगाएको प्रगतिभन्दा उनीहरूको 4 अवधिको प्रगति कस्तो भयो भन्दा महिला साक्षरतामा कम्पिटिसन गरे, महिला डाक्टरमा कम्पिटिसन गरे, महिला सांसदहरूमा कम्पिटिसन गरे, विज्ञानमा गरे, सबमा प्रगति गरे। र आज सिङ्गापुर टप एयरपोर्ट, सिङ्गापुर द्रुत गतिमा विकास गर्ने भएका यिनी 3-4 राष्ट्र हुन्। अरूले धेरै लामो समय लगाएर विकास गरे। र हामी कहाँ उनीहरू त्यसबेला सँगै मुक्त भएका, हामी अहिले हाम्रो यो राणाबाट मुक्त हुँदा हाम्रो ऊ शक्ति कति थियो, जनताको क्रय शक्ति, आज जनतामाथि कति ऋण परेको छ र नेताहरूको विदेश ब्यालेन्स कति छ, कति भ्रष्टाचार गरेका छन्। यथा परिस्थितिमा किन राजनीति गर्ने? म साहित्यमा लागेँ, पोलिटिकल is dirty game साबित भयो, मैले छोडिदिएँ।
मरिचमान सिंह कति वर्ष उमेर अन्तर हो मरिचमान सिंहसँग?
15-20 वर्षको फरक हुनुपर्छ, किनभने हामी हाई स्कुलमा जाने बेला उहाँ ग्रेजुएटेड भइसक्नु भएको थियो।
मैले उमेर किन सोध्या भने त्यो 15-20 वर्ष उमेर फरक भए पनि गुरु र शिष्यको भूमिका भए पनि फेरि साथीको जस्तो हितैषी भावना पनि रह्यो।
अब उहाँ पनि यस्तो हुनुहुन्थ्यो, मेरै स्वभावको एउटा लिङ्क जोडेर त्यहाँसम्म गए पनि एउटा निडर, निष्पक्षी र एउटा विकास प्रेमी म मान्छु। किन भन्दा उहाँको प्रधानमन्त्री कार्यकालमा चाहिँ लकडाउन अथवा या चाहिँ ऊ भयो, नाकाबन्दी भयो।
नाकाबन्दी।
उहाँले दक्षिण पश्चिम दक्षिण उत्तर कसैसित नझुकेर सामान्यतया अन्तर्राष्ट्रबाट प्लेनमा ल्याएर कताबाट ल्याएर सामान्य गर्नुभयो, अरूसित झुक्नु भएन। अन्य कुरो व्यवस्था त्यही थियो, राजाको उसमा काम गर्नु पर्थ्यो, राष्ट्रप्रेमी पक्का हो।
मनपर्ने मान्छे थियो भने उहाँको पछि किन नलागेको त?
उहाँको पछि पञ्चायती व्यवस्था ठिक थिएन। जस्तो के अरे हामी त जग्गा यति वीरताहरू भूमि सुधारहरू लागेर चौपट्ट भए पनि यो वैज्ञानिक भूमि सुधारले देशको विकास हुन्छ र सबै अरू हामी बिर्तावार थियौँ, रैतीका छोराहरू पनि पढ्न पाउने स्कुल, रैतीका छोराहरूले पनि हामी जस्तो प्यान्ट सुरुवाल लगाउने समाजवादी व्यवस्था, सबै बराबर हुने। जस्तो बीपीले भन्नुभएको छ, मेरो घर जस्तो सबैको घर हो, सबै जनताको घर होस्, मेरो छोरा छोरीले पढे जस्तो सबैको छोरा छोरीले पढ्न पाओस्, खाने भैँसी जस्तो सबैको भैँसी होस् भन्ने धारणा
मरिचमान तपाईँको घरमा भोट माग्न आउँदाखेरि सवाल जवाब सम्झिनुहुन्छ?
सम्झिन्छु।
के भएको थियो?
त अघि पछि त उहाँ चाहिँ बजारमा मार्साब नमस्कार नमस्कार नमस्कार, त मान्छे त बेमान हो नि भनिदिन्थ्यो तिनका दूतले। ए मान्छे बेमान कसैको लागि होला, मेरो लागि मेरो विद्यार्थी हो, मेरो लागि यसले काम गरिहाल्छ। यति भनिदिएपछि उनीहरूले मलाई केही छुन सकेनन् कसैले, किनभने भनिदिनु भयो नि त्यति त मेरो विद्यार्थी हो होइन नत्र हो। उहाँले यति गर्नु भएन। जब लोकसेवामा इतर पक्षको रेजा लगाउने बेला भित्र पक्षको गराएर मलाई जागिरी खुवाइदिएको भए सायद म त्यहीँ लाग्थेँ कि चेप्टिन्थेँ कि होइन। पटक पटक लोकसेवा पास गर्दा मलाई इतरको रेजा लाग्यो हो, तब भित्रको होइन।
भित्रको होइन,
अघि पछि भित्रको भन्नुभयो, त्यस बेला इतरकै भइयो। यसरी भेट हुन्थ्यो।
त्यो त तपाईँले पनि त उहाँलाई भित्रको मान्नु भएन नि त, इतरकै मान्नुभयो नि सधैँ।
अनि त्यो त पक्कै हो। अब हाम्रो आवश्यकता घरमै आउनु किन पर्यो भने जनमत सङ्ग्रहले घोषणा गर्न, जनमत सङ्ग्रहपछि राजा वीरेन्द्रलाई घोषणा गर्न बाध्यता हुनु पर्यो। के अरे वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रता, बालिक मताधिकार र अल्पमतको पनि कदर गरिनेछ। यी चारवटा कुराहरू बक्स भयो। यो सामन्ती भाषा प्रयोग गरे है, बक्स भयो। त अब 48मा निर्वाचन हुन थाल्यो। अब त मेरो पनि भोट आउने भयो, आउनु पर्यो नि। अब त्यसमा रेशम शाक्य र सन्तवीर महर्जन र मरिचमान श्रेष्ठ माथिबाट झर्दै गर्नुभयो। मैले आँगनमा देखेँ, चियाको समय हुँदै थियो, आमाले चिया खाने भन्नुहुन्थ्यो। ए म पर्खालमा थिएँ आँगनको, आमा बैठकमा, ल आइज आइज चिया खाने बेला भएको छ। ए आमा माथिबाट यी मरिचमानजी फलाना फलाना झर्दैछन्, एकैचोटि खाम्ला चिया। आमालाई पर्खाइराखेँ, आउनुभयो ससम्मान मार्साब मार्साब भन्दै लिएर हाम्रो बैठकको चाहिँ उसमा गुन्द्री कम्मल त थियो नै, एउटा सानो गलैँचाको चकट्टी पनि थपेँ त्यहाँमा उहाँहरूको लागि। उहाँहरू नआउँदै यहाँहरू झर्नुभयो भने मेरै घर आउनुहुन्छ मलाई थाहा भयो। त थपेँ, आएर ससम्मान उहाँलाई लिएर आसन ग्रहण गराएँ। अनि श्रीमतीले चिया ल्याइन्, बढी हो चिया चुस्की सुटुक्क पार्दै चिया चुस्की चाहिँ च्याट्ट एक सुप लगाइसकेपछि पछि ए देवराज भोट माग्न आएको भोट त दिनुपर्छ नि। मार साहब हामी जस्ता इतरले दिएको भोट अपवित्र हुँदैन मार साहबलाई, हामी त इतर नि। ए सबै नेपाली पञ्च पञ्च सबै नेपाली, के को इतर र भित्र?
यो त हात्तीको सो दाँत र स्वादको दाँत दुई दाँत हुन्छ मार साहब, तपाईँले स्वादको दाँत मात्रै देखाउनु भयो, सोको दाँत मात्रै देखाउनु भयो, स्वादको दाँत अर्कै छ मार साहबसित, दुई किसिमको छ। यो मार साहबको भनाइ सो गर्ने मात्रै हो, तर भित्र अर्कै छ। ए भोलिरहन्छ, ए आमा ल यसले यो भन्दै गर्दा पनि भित्र त भोट हाल्न गएको बेला त मलाई दिइहाल्छ नि, ल आमा पनि दिनुहोस् है भोट। ए बाबु खल्तीमा थियो भने म टुपुक्क बाबुको हातमा दिन्थेँ, अब खल्तीमा छैन, छोराहरू यसो भन्छन्, अब के भन्नु बाबु भनेपछि चिया खाए नखाए गरे जस्तो गरेर तिनैजना उठ्नुभयो। बहुत के अरे यी यस्ता स्मरण घटना
छोरै गुनाको हुनुहुँदो रहेछ नि त आमा पनि छोरै गुनाको।
हो। अब यो फेरि केही एक्सन गर्छ कि भनेर पनि उहाँले भित्र ऊ गरे पनि हाम्रो पनि इज्जत राख्न गरिदिनु भयो आमाले पनि। यस्ता परिघटनाहरू मलाई मेमोरीमा राखे चाहिँ रहन्छन्।
योगी नरहरिनाथसँग चाहिँ कहिलेदेखि तपाईँको सङ्गत भएको?
योगी नारायणनाथजीसित 2022 सालमा बृहत आध्यात्मिक सम्मेलन हुने भयो दाङ तुलसीपुरमा। हामी 8-9 को विद्यार्थी थियौँ। हार्मोनियम वस्ताद बोधराज बरालजी र तबला एवं नृत्य वस्ताद सहदेव बुढाथोकी को टिम चाहिँ त्यहाँ जाने भयो ऊ देखाउन, भजन देखाउन। मेरो पनि सुरिलो स्वर उहाँहरूले बजाएको हार्मोनियममा अथवा फुर्सद भए अलिकति नाच्नमा पनि मैले ठाउँ पाएँ, सुरिलो स्वरले ठाउँ पाएँ, ल जाउँ म पनि। उहाँको चाहिँ पहिलो भेट 2022 सालको है। उहाँको शरीर कस्तो थियो त्यस बेला भने हात्तीको छावा जस्तो। यो किन भने मैले भने हात्तीको छावा चाहिँ यो के अरे उदेखि माथि सुरसम्म नि काहीँ हड्डी छ जस्तो लाग्दैन हो। योगीजीको पनि त्यस बेला 38-40 को उमेर थियो, काहीँ हड्डी छ जस्तो लाग्दैन थियो, त्यस्तो उसमा हुनुहुन्थ्यो। भजन कीर्तन गऱ्यौँ। अब 2022 सालतिर अनि 24 सालमा एउटा बृहत सम्मेलन भयो बिजौरीमा, त्यहाँ पनि कर्मपात्री स्वामी लगायत त्यहाँ पनि जानुभयो। अब 25 सालमा विश्वविद्यालय स्थापना गर्न थालेपछि त त्यो बेलझुन्डीको डाँडोमा विश्वविद्यालय स्थापना त्यहाँ किन भयो भन्दा त्यहाँ हाम्रो गुरु रामेश्वर मजगैयाजीले आफ्नो परिवारलाई मिलाएर दाङ देउखुरीमा भएको 1200 बिघा जमिन दिएर संस्कृत विद्यालय खोल्नु भएको थियो, चलाउनु भएको थियो। अब त्यो 1200 बिघा जमिन पनि भएको र नेपालकै सबभन्दा ठुलो उपत्यका भएको नाताले विश्वविद्यालय यहाँ ठिक छ भन्न योगीलाई कर लाग्यो, अथवा त्यहाँकोले पनि यहाँ गरौँ भन्नुभयो। उहाँको पनि मन खुल्यो र त्यहाँ विश्वविद्यालयको चाहिँ उद्घाटन भयो। र त्यस बेला अब हामी सदरमुकाम र जाँदा आउँदा विश्वविद्यालय भयो, बाँस गाडेर परालले छापेर सडकको उत्तर दक्षिण प्रशस्त टहराहरू बने र अनि मुष्टिदान हुन थाल्यो। मौजामा जानुभयो हाम्रो गाउँ गाउँतिर, हामीले बुवाहरूसित गुरुजी बस्नुभयो, चौधरीहरूलाई लगाएर मुष्टिदानका अन्न सङ्कलन गर्ने, बोरा भरियो भने एउटा चौधरी कहाँ राख्ने, राँगा घोडाबाट पठाइदिने आदि इत्यादि सहयोग गर्दा गर्दै गऱ्यौँ। अनि पछि नयाँ शिक्षा लागू हुने भयो त्यहाँ 2028मा। तत्कालीन शिक्षा मन्त्री हिरालाल विश्वकर्मा नयाँ शिक्षाको ऊ गर्न जानुभयो, प्राण प्रतिष्ठा उद्घाटन गर्न। ब्यानर लाग्यो ठुलो, हामी पनि जम्मा भयौँ। अब चाहिँ धेरैजना बोलिसकेपछि स्टेज अगाडि माइक लिएर राख्यो, उद्घोषकले गुरुजीलाई सम्बोधन गरेर वक्तव्य दिने ऊ गर्यो, उसले माइक लिएर राख्यो। उहाँले यो प्रकृतिले दिएको ओरिजिनल आवाज छँदाछँदै यो किन चाहियो भनेर उहाँले त्यो माइक चाहिँ यसरी लडाइदिएको स्टेजभन्दा तल गङरङ्गै ढल्यो र उहाँले सुरु गर्नुभयो, यो पश्चिमी मुलुकबाट ड्राफ्ट गरेर आएको यो नयाँ शिक्षाको चाहिँ ड्राफ्टले नेपालीको भाषा भूषा भेष संस्कृति नाता गोता धर्म कर्म सब लिएर जान्छ, सब सकिन्छ। यो देशको यसरी सकियो, यो सानो देश यसले विलय गर्यो, यो देशको त्यसै गरी सकियो, त्यो सानो देश यसले विलय गर्यो, यसले विलय गर्यो। उहाँले घन्टौँ लगाएर वक्तव्य दिनुभयो।
नभन्दै त्यस्तै भइरहेछ अहिले।
अब अहिले फटकारेर भन्नुपर्दा बाबुआमा दुई भए ससुरालीको घरको, अनि चाहिँ नन्न भाउजूको नाता हर्यो, देवर भाउजूको नाता हर्यो, हरेकको नाता हर्यो, वेशभूषा हर्यो। यी म नै अहिले यस्तो वेशभूषा लगाएको छु, मैले पो सुरुवाल कोट थियो तर यही लगाएँ, चिटिक्क परेको, गर्मी थियो चिटिक्क परेको। अब वेशभूषा हरायो, नाता गोता हरायो, धर्मकर्म हरायो। यहाँ चाहिँ युगौँ युगदेखि चल्ती उसमा आएका 14,000 मन्दिर काठमाडौँ भक्तपुर ललितपुर भ्यालीमा र बहुदल आइसकेपछि बनेका चर्चहरू 18-20 हजार मन्दिर, 14,000 सतीयुगदेखि पनि आएका, स्वयम्भूको पालादेखि पनि आएका मन्दिर 14,000 उसमा छन् र अहिले बहुदल आएपछि बनेका चर्चहरू 18-20 हजार छन्।
तपाईँ चाहिँ नरहरि नाथसँग के कुराले सबभन्दा बढी प्रभावित भएको योगी नरहरि नाथसँग?
उहाँले सत्यमेव जयते भनेर भन्नुहुन्थ्यो र उहाँले सनातनो हि धर्मस्य धर्मो रक्षति रक्षतः, यो कुरो हामीले हाम्रो बाबुबाजेले पनि सेयर गरिराख्नुहुन्थ्यो। हाम्रो बा ठुलबा काकाहरू बसेपछि कमसेकम 10-15 जनाको ठन्डी दिनमा चाहिने आँगनमा कम्बल बिछाएर, गर्मी दिनमा ठुलो ठाँटीहरू काठले बनेको ठुलो ठाँटीहरूमा यो कचहरी भइरहन्थ्यो।
शास्त्रार्थ
त्यसमा योगीहरू पनि हुन्थे, त्यसमा हार्मोनियम तबला बजाएर छिनछिनमा भजन कीर्तन पनि हुन्थ्यो। सनातनो हि धर्मस्य धर्मो रक्षति रक्षतः, हेर है, सनातनलाई संरक्षण गरिराख्नुपर्छ, बच्नुपर्छ, अनि त्यसले हामीलाई बचाएको हुन्छ भन्ने मान्यता हामीले काका बुवाहरूबाट, बुवा काकाहरूबाट पाएका थियौँ। अब पछि हुबहु योगीजीसित पनि यो पाउन थाल्यौँ र म आफू एकदमै टच भएँ योगीजीसित।
कति वर्ष सङ्गत गरियो? 22 सालदेखि उहाँ देह त्याग गरेसम्म।
22 सालदेखि उहाँ ब्रह्मलीन नहुँदासम्म प्रत्येक चाहिँ वर्षमा हामीलाई खेतीपाती सिद्ध्याएर कहिले ठेक्का जागिर व्यापारको बेला पनि आइयो काठमाडौँ। 30 सालमा काठमाडौँ छिरेको हुँ। त्यो पढ्दा पढ्दैको उसमा यहाँ आएर मृगस्थलीमा बस्ने उहाँले भन्नुहुन्थ्यो, बिहान बेलुका नुहाइ धुवाइ गर, बिहान नुहाइ धुवाइ गर, धुपबत्ती गर, आरतीमा सामेल हौ, घन्टा बजाऊ र भोजन गर, नयाँ खबर सङ्कलन गरेर ल्याऊ। मलाई त्यही ऊ हुन्थ्यो आदेश, म डुलिराख्थेँ र आदेश आदेश हो।
आदेश, आदेश भन्ने नै हो नि त, सम्बोधनै
उहाँलाई त नाथ महाराजहरूलाई त आदेश को नै सम्बोधन हुन्छ हो।
है। अहिले पनि नाथ सम्प्रदायकाहरू आदेश भन्छन् नि, नमस्कार होइन,
ओ हो, अहिले पनि उहाँको उत्तराधिकारी हुनुहुन्छ, उहाँ गएपछि हामीले आदेशै भन्नुपर्छ।
आदेश। मैले पनि त्यही भएर थाहा पाएको।
हो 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 हो। अब यसरी योगीजी सँगै हुनुभयो र उहाँको चाहिँ प्रत्येक कोटी होममा
परिवारको मूल्यमा पनि योगीजी प्यारो लाग्यो, बरु श्रीमतीले गाली गरून्, घरमा लथालिङ्ग होस्, तर योगीजीको सानिध्य त छोडिएन।
प्यारो लाग्यो। हो, अझै गरौँ हो। म खेतीको बेला डटेर गर्थेँ, खेतमा गए किसान हुँ, फरुवा पनि मार्थेँ, मैले बिउ पनि काट्थेँ, जे पनि गर्थेँ। खेती मजासित गऱ्यो भने होइन, मेरो दुई हल गोरु सल्यानमा पनि चल्थ्यो, म जोत्दैन थिएँ।
एक्लै गर्ने नि,
फेरि मैले फरुवा पनि मारिनँ, तर यसरी गर्नुपर्छ भनेर मैले फरुवा यसरी मार, बिउ यसरी कार भनेपछि मैले तिनजना मान्छेले धानको बिउ कार्ने बेला तिनजना मान्छेले कार्ने मैले मेलो मैले बनाइदिएँ। यही एकछिन आइकन यो गरिकन हुन्छ, दिनभरि यसरी बनाउन तिमीहरू तिनजनाले गर्ने मेलो मैले लिइसकेँ, के काम गरे? जे एकछिन आइकन यो गरिकन देखाइकन हुन्छ, दिनभरि गर्नुपर्छ।
अब दिनभरि त म गर्दैन थिएँ यसरी गर भनेर। अब त्यो फरुवाले कुना काट्ने बेला फरुवा समातेर फ्याट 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 एकछिन गर्थेँ म 2 मिनट, ल यही हो काम गर है, यसरी गर्नुपर्छ, ल अर्को ठाउँ हो। यो खेती गृहस्थीलाई मैले टन्न गरेँ भने अघि पछि म डुल्थेँ त।
खेती सेती चाहिँ सकेर आउने
हो यो अब तेरो पेसा के भन्ने बेला गृहस्थी खेती त भन्नु पर्यो नि। अब त्यसैलाई अपहेलित गरेपछि त लोफर भइयो। एउटा काम मैले उसित गर्थेँ, गजबले गर्थेँ, जस्तो धान मकै गहुँ सिजनमा डटेर दुई चारजना मान्छे लगाएर डटेकै हुन्थे, त्यसलाई भित्र्याएँ भनेपछि मलाई फुर्सद भयो,
अनि नसोधी कुदिहाल्ने।
जसले जे भनोस् हो। अनि त्यसपछि
छोराछोरीले चाहिँ के भन्थे? ल श्रीमतीको त कुरा सुनिएन, छोराछोरीले चाहिँ के भन्थे? यसरी जानु भएन, सोधेर हिँड्नु पर्यो भन्दैन थिए?
यिनले अहिले पनि मेरो सामनेमा आवाज खरो निकाल्न सक्दैन, अहिले पनि अहिले पनि अहिले पनि। अब म कहाँ जाउँ। त्यसपछि योगीजीको बृहत एउटा कार्यक्रममा विश्व हिन्दू सम्मेलन 2038मा वीरगन्जमा 2 महिना बसेर काम गरेँ। उहाँको म स्वकीय सचिव भएर काम गरेँ। पहिले गीता मन्दिरमा बस्यौँ 1-1.5 महिना, त्यसपछि पिपरा मठमा आएर सम्मेलन स्थल बनायौँ र 5000 मान्छे सम्मेलनको लागि 5 दिनको लागि प्रमाङ्गीन भएर बसेका थिए। वीरगन्ज मारवाडी सेवा समिति र विराटनगर मारवाडी सेवा समितिले भोजन गराउँथ्यो र त्यो चैत्र मसान्त र 1 2 3 4 5 दिन त्यो सम्मेलन चल्दा पूर्व प्रधानमन्त्री नगेन्द्र प्रसाद रिजाल चाहिँ अध्यक्ष हुनुहुन्थ्यो, डाक्टर गोवर्धन कार्कीजी सञ्चालक हुनुहुन्थ्यो, अरू धुनीराज शास्त्री आदि इत्यादिहरू पनि धेरै सहयोगी हुनुहुन्थ्यो र त्यसमा म योगीजीको सहयोगी, सबै योगीजीसित भेट्ने खोज्ने, परे जाओ परे जाओ, धेरै जसो माडेहरू परे रहिए न, क्या योगी सी क्या बात करना है करो हमसे, तो योगी से मिलाएंगे। अब कुरा गरेर गुरुलाई भेटाउनु छ भने जा यता लगायो न परे हटो ऐसा।
भेटाउन लायक हो भने भेटाउने, स्वार्थ नभएका छन् भने।
ओ ओ ओ यो त्यो 5 दिन सम्मेलन चल्दा म अलिकति झुङ्गेँ, उहाँले बिउजाउनु चलाउनु भएन, म झुङ्गेँ नि, झबक्क चलायो नि, हो उहाँ झुङ्नुभयो, मैले पनि चलाइनँ। तर शयनमा गए, बिस्तरामा गएर शयन गरेनौँ 5-6 दिन हामीले, 24 घन्टा।
5 दिन है, 24 घन्टा
अब त्यो पछि के अरे सरकारबाट उद्घाटन हुने भयो राजा वीरेन्द्रबाट। हेलिकप्टर आउने बेला सबै मान्छे गए त्यो 1000 अट्ने हलमा, पिपरा मठको हल, योगीजी र म मात्रै। योगीजी नउठेपछि गए मञ्चमा, स्टेजमा।
सबै हेलिकप्टर हेर्न गए।
अब केही बेरपछि फाटोफुटो प्रहरी आए, हेरे गइगए, अनि सासाना आर्मी आए गइगए, अलि ठुला आए तिनी पनि गए। अब चार कुनामा त यस्ता आएर अरे जसका तकमा यहाँदेखि यहाँसम्म नै छन्, मोटो उठाइन फर्सी जस्ता छन्, चार कुनामा अझै अब सरकारको सवारी हुन्छ मैले थाहा पाएँ। र यतातिर उपहार दिने धेरै उपहार के थियो, धरानको रुद्राक्ष, मुक्तिनाथको शालिग्राम, लुम्बिनीको माटो, यस्तै यस्तै चिजका पकेटहरू थिए। त सरकारको सवारी भयो र घुँडा टेकेर उहाँ उभिनुभयो, म पनि त्यही उसले उभिएँ।
ए सरकार पनि, वीरेन्द्र पनि घुँडामा टेक्नुभयो।
होइन, वीरेन्द्र खडा हुनुभयो, गुरुजी उठ्नु पनि भएन, बस्या पनि भएन, घुँडा टेकेर यसरी। अब चाहिँ के अरे जीवेम शरदा शतम पश्चिम शरदा शतम शृणुयाम शरदा शतम, यो शब्दले सम्बोधन गर्नुभयो सरकारलाई। त उद्घाटन त होइ गयो, अब विसर्जन में भी पधारिएगा, यस्तो प्रष्ट आवाजमा भन्नुभयो उहाँले।
हिन्दीबाट बोल्नुभएको?
अनि के अरे फुर्सद बेफुर्सद सुस्त यति मात्र सरकारबाट भयो। अब अगर आपको फुर्सद नहीं है तो राजकुमार को तो भेजना ही पड़ेगा,
किन हिन्दीबाट बोलाएर छ?
त राजकुमार को तो भेजना ही पड़ेगा। उनको पनि फुर्सद बेफुर्सद, अच्छा, त यसो हात गर्नुभयो, अब उपहार माग्यो भन्ने थाहा भयो, उपहार हातमा पारिदिएँ, चट्ट दिनुभयो। विसर्जन सरकारको उता फर्केपछि हिन्दीमा किन आफ्नो नेपाली भाषा छँदै हिन्दीमा कि संस्कृतमा बोल्नुपर्ने कि नेपालीमा बोल्नुपर्ने, यो के भाषा हो त गुरु? मैले भने नेपाली भाषा बोलौँ भने सामन्ती भाषा बक्स्योस् र सक्स्योस् गर्नु पर्यो। आइदिएगा ठिक कस्तो अब त्यस बेला एउटा अर्को घटना, 5000 मान्छेले खान्थे वीरगन्ज दुईवटा मारवाडी सेवा समिति, उनी भेट्न खोज्ने, मैले भेट्न नदिने, यस्तै थियो। अनि कुपन मलाई चाहिँदैन थियो, पण्डालमा भोजनका निमित्त गएँ। तो दुई तिनजना बुढा यतातिर बसेका, तपाईँभन्दा ह्यान्डसम दुईजना छेउतिर बसेका है, तपाईँभन्दा ह्यान्डसम।
ए
तो एउटा ह्यान्डसमले भन्यो, अरे आप घी जलाए वाला ब्राह्मण है या खाए वाला ब्राह्मण है, ये सवाल का जवाब देकर जाइए भोजन पंडाल। अच्छा, वो कितने बिजी हैं, भर रात सोया नहीं, उनको मत छेड़खानी करो। त भन्दै थिए उनी बुढाहरूले है, यसको यति काम छ, यति बिजी छ, ऊ सुतेकै छैन, यदि होल गुरुजीसित पछाडि यसैसित कुरा गर्ने, यसरी पनि दोहोऱ्याए। त कहो तुम्हारा सवाल का जवाब दे पाएंगे तो पंडाल में चलेंगे भोजन के लिए, अगर दे नहीं पाएंगे तो यहीं से लौटकर फल फूल स्टॉल में जाकर भोजन कर लेंगे भाई। तो बहुत लड़फड़ाएर, अच्छा घी मिले तो बहुत लड़फड़ाएर सवाल गर्यो, घी मिले तो आप जलाते हैं या खाते हैं। अच्छा, इतनी छोटी मोटी सवाल कर कर मुझे बुला रहे हो, अगर घी मिले भोजन में घी मिले तो पहले अग्नि स्वाहा थोड़ा सा घी खाना में रखकर वो खाना सहित घी हम अग्नि में डालते हैं, अग्नि स्वाहा, बाद में हम खाते हैं। अब हम खाए वाला हैं या जलाए वाला है तुम जानो। बाप रे बाप, त्यो बड्डो जुरुकै उठ्यो। तुम्हारा सवाल का जवाब देकर प्रति प्रश्न पूछा है, दे पाओगे? ठन्डा भयो, हेर्नुहोस् है, वो सिरियस भयो र के गर्यो, जुरुक्क उठेर अच्छा आप उनको गोदी में ले जाएंगे है, भोजन पंडाल में गोदी में ले जाएंगे। त उठाउनु पनि दिएँ र बडा ह्यान्डसम थियो, यो कुइनाले त्यसको छातीमा हानिदिएको 3 मिटर पर गयो। फेरि भने उठ्यो, फेरि उचालोगे मही, फिर उठाओगे, ले जाओगे पंडाल में। बोल्न सकेन, सुरुका गई पण्डालमा भोजन गर्न। यस्तो पनि कहाँबाट आउँछ हो? मभन्दा 3 खण्ड वेट हुँदो। म जीवनमा 40-45 केजीको रेसियोमा छु, तर मैले फाइट खेलेका मान्छे 75-80 सम्मनिका छन् र त्यो यो कुइनाले हित्तिन हानिदिएपछि त यो त भाला नै हो नि, उसले थाम्न नसकेर 1 मिटर पर त गयो नि। यस्तै यो कुइनाले यो उसले हान्यो भने त फर्काउनै कसैले सक्दैन।
खप्तड बाबासँग चाहिँ सङ्गत भयो,
अच्छा, राम्रो कुरो उठाउनु भयो। खप्तरबाट चाहिँ यहाँ उसमा आएको बेला बुढा नीलकण्ठ पनि आश्रम छ, सरकारसित बडा नजिक हुनुहुन्थ्यो। उहाँको चाहिँ इन्डियाबाट आएर नेपालका यो हलिसीदेखि लिएर रारासम्मका सबै ऊ चार्दै चार्दै केही वर्षसम्म पछि उहाँले खप्तडमा आफ्नो आश्रम कायम खप्तड उपयुक्त ठान्नुभयो।
कहाँ उपयुक्त छ भन्ने लाग्यो।
र फेरि खप्तडमा राजाले भेटेपछि राजाले छोटो आसन यहाँ पनि गराइदिनु भयो बुढा नीलकण्ठमा सरकारबाट। र सरकार पटक पटक उहाँ खप्तड पनि जानुभयो। र केही परेको बेला तुरन्त चाहिँ ऊ गर्नु भनेर आर्मीलाई निर्देशन पनि भएको थियो। अन्तिम सास यहाँ छोड्ने इच्छा खप्तडको थियो, तर त्यो पुरा भएन। हेलिकप्टरमै उहाँले छोड्नुभयो, अन्तिम सास फेर्नुभयो। र उहाँसित यहाँ गएर भेट्नु पर्दा उहाँका किताब विचार विज्ञान र स्वास्थ्य विज्ञान पढेको थिएँ। त उहाँले भन्ने गर्नुहुन्थ्यो, यसो शिष्टाचार भयो भने विचार विज्ञानको जस्तो विचार राख, स्वास्थ्य विज्ञानको जस्तो आहार ल्याऊ, शाकाहारी फलाहारी होइन, र जीवन सार्थक हुन्छ। छोटकरीमा यस्तो दिनुहुन्थ्यो खप्तड स्वामीजीले। र यसै गरी के अरे हाम्रो उसलाई भेट्न गए डाक्टर स्वामी प्रपन्नाचार्यलाई।
स्वामी प्रपन्नाचार्य
सानैमा बाबुआमा गुमाएपछि उहाँ चाहिँ एउटा बरालिँदै बरालिँदै मधेसमा पुगेको एउटा अपूर्व जोगी आएर बसे। ल मलाई बनारस पुग्ने साथी दे भनेपछि त्यसलाई जा पठाएर आ भनेर राईजीलाई पठाएको। त्यहाँ गइसकेपछि उहाँलाई के प्यास जाग्यो, म त शिक्षा हासिल गर्छु। र उहाँले
32 सालमा अक्षर चिन्नु भएको होइन? 32 वर्षको उमेरमा।
32 वर्षको उमेर, त्यति बेला उहाँ 32 वर्षको भइसक्नु भएको रहेछ। र अब ती स्वामीले भनेपछि
32 वर्ष अगाडिसम्म ठुले राई हुनुहुन्थ्यो, त्यस पछाडि काले राई।
हो काले राई ठुले राई दुईटा के अरे अब त्यहाँ अनाथालय अथवा यस्तो स्कुल महाराजीले भनेपछि नहुने कुरो भएन। 32 वर्षको उमेरमा लिएर त्यो अनाथालय जस्तो विद्यालयमा लगाइदिनु भयो बाबाले। र कसरी उहाँले विद्या आर्जन गर्नुभयो, कसरी पढ्नुभयो, अब 52 वर्षको उमेरमा चाहिँ उहाँले वेद जस्तो गहन विषयमा PhD गर्नुभयो। र त्यसको PhD को थेसिस कपी वेदमा के छ भन्ने मैले प्राप्त गरेर अहिले पनि राखेको छु घरमा, निकै अध्ययन गरेँ। र म एक दिन त्यहाँ गएको बेला उहाँको कार्यकक्षमा थियौँ। उहाँको सबैभन्दा ठुलो प्रकाशन निभिसकेको झिलको 5 कपी ल्याएर प्रेसको मान्छेले दियो। यी यसो भयो गुरु, अरू चाहिँ होला भनेर ल्याएको छु। अब त्यो 5 कपीमा हामीलाई उठाउनु पर्दा एउटा हाम्रो यो मसिनो नारीले एउटा हातले यसरी उठाउन पनि त्यति वेटको छ, यति बाक्लो छ, यत्रो छ। त मलाई भन्नु आयो के अरे यसको निभिसकेको झिलको नाम कसरी रहन गयो हात जोडेर। अब यस्तो महाभारतको ग्रन्थ प्रकाशन गर्नुपर्दा श्रम सिप स्रोत कति लाग्यो, त्यो के अरे राम्रो पाठकले र प्रकाशकले मात्र थाहा पाउँछ, अरूले थाहा पाउँदैन। त यस्तो उसलाई निभ्न नदिए, यसमा यस्तो छ, निभ्न नदिए नदिउन् भन्ने उद्देश्यले निभिसकेको झिल्को किन निभ्यो त, यसको अर्थ यो होला भनेर बुझ्ला भनेर यो नाम राख्या हो, प्रष्टसित भन्नुभयो। अब अहिले उहाँ नरहँदा पनि म त्यो स्थलमा गएर बस्ने गर्छु। उहाँको चाहिँ प्रमाणपत्र सम्मानपत्रहरू अहिले यो जस्तो ससानो बुट्टाहरू छ यो भित्तामा, यो सट्टै भित्तामा त्यति सम्मान छ। त्यति सम्मान न खप्तडकोमा देखेँ, न चाहे योगी नारायणनाथजीकोमा देखेँ, न चाहे उहाँ चतरा मोहन शरणको उसमा देवाचार्यकोमा पुगेँ।
मोहन देवाचार्य बालसन्त,
सम्मान पत्र राईजीको त्यति थियो।
बालसन्तजीसँग चाहिँ के को सान्निध्यता हो अहिले?
अब बाल सन्तजीसित यो चाहिँ हिन्दू राष्ट्र कायम रहोस्, संविधान हिन्दू राष्ट्रसहितको संविधान प्रकाशन होस् भन्ने खुला मञ्चमा चाहिँ ऊ थियो, कार्यक्रम थियो विशाल। त त्यहाँ कार्यक्रममा सबै सन्त महन्त सबै किसिमकाले बोले, यहाँले पनि बोल्नुभयो। ल अब बानेश्वर घेराउमा जाउँ। बानेश्वर घेराउमा जानुको लागि लाइन लाग्यो। बबरमहलतिर गएको टियर ग्यास पानीको फोहरा के हो के हो खाइयो, ततर बितर भइयो। त मानौ त्यसपछि म के गरेँ, घरमा गइहालेँ। यहाँ चाहिँ पैदल यात्रा गर्दै सल्यान पुग्नु भएछ सुर्खेततिरबाट। 1-4 घाट र गाडीसहित सरकारले ऊ गरेको थियो, अहिले पनि गरेको छ। त्यो लिएर डिएसपी अफिसमा बस्नुभएछ। डिएसपीले बिहानै एका बिहानै फोन गरेर गुरुजी कहाँ हुनुहुन्छ, यहाँ धर्मगुरु आउनु भएको छ, फुर्सद भए निवासमै छु, फुर्सद भए यहाँ पाल्नुहोस् न गुरु। डिएसपीले फोन गरेपछि गएँ। डिएसपीको कार्यकक्षमै यता ग्यासमा भात पनि पाक्दैछ, यता चाहिँ गफ पनि भइरहेछ। चट्ट गएँ, नमन गरेँ, ओहो गुरुजी हाम्रो जिल्ला कतातिरबाट यसरी दर्शन पाइयो, यस्तो यस्तो कामले पाइयो, प्रचार प्रसार गर्नु पर्यो, पैदल यात्रा हो, 1 रुपियाँदेखि माथि दान दिने, अष्टधातुमध्येको काँसो तामो सुन चाँदी जसले जे दिन सक्छ त्यो सङ्कलन गर्ने भनेर 75 जिल्ला चाहिँ पैदल यात्रा सुरु गरेको छु। यहाँ पनि कार्यक्रम गराइदिनु पर्यो। ए हजुरको यो फागुनमा भएको यो कार्यक्रममा हामी लाग्यौँ र बाणेश्वर घेर्न जाउँ संसद सचिवालय भन्नुभयो र पछि लाग्यौँ। उहाँ जाँदा टियर ग्यास, असुर ग्यास, टियर ग्यास, पानी फोरा खाइयो। अब यहाँ पनि कार्यक्रम गरौँ र डिएसपीले त्यस्तै त गराउनुहुन्न भनेको हाँसो भयो। फेरि डिएसपीलाई के अरे डिएसपी साहब त्यस्तो हुनुहुन्न, गराउनुहुन्न, मलाई विश्वास छ। यसरी डिएसपीको चाहिँ टेबुल हाने, हाँस्यौँ, कार्यक्रम गराइदिएँ। त्यहाँबाट के अरे रुकुम पनि पुगेँ उहाँसँग, प्युठानको केही भाग भएर दाङसम्म नि झरेँ। अब यहाँ आएँ शङ्खमूलमा उहाँको आश्रम छ, जान्छु। उहाँको चाहिँ चतरामा उहाँको आश्रम छ, पूर्ण कुम्भमा पुगेँ, कुम्भमा पुगेँ र त्यहाँ एउटा हाम्रो सुप्रिम वाटर ट्रिटमेन्ट इन्टरनेसनल काम छ, शुद्ध पानी फिल्टर पनि सौजन्य गरिने, ठुलो मान सम्मान माया पाउने।
अघि घरको परिवारको कुरा भयो नि होइन, त्यसमा चाहिँ घरमा अलि मनमौजी खालको, अलि अटेरी होइन, आफ्नै मनको कुरा गर्ने। फेरि राम्रो पक्ष के हो भने तपाईँ स्कुल बनाउने, धारा बनाउने, पाटी पौवा बनाउने, ऋण लिएको पैसाले तपाईँको सार्वजनिक काम गर्ने। त्यति मात्रै होइन, घरमा कतैमा सार्वजनिक स्थलमा कुनै ढोकाको कब्जा बिग्रियो भने आफ्नो घरको कब्जा खोलेर लगेर लाउने,
तीबाट हालेर किनेर भए पनि लाउने। स्कुलको ढोका कब्जा बिग्रिएको छ भने ल किनेर ले, खल्तीबाट दिने। यस्तो किन गर्छस्
दुःख पाउने, दुःख बेहोर्ने, दुःख पाउने, तर कसैसँग नझुक्ने,
नझुक्ने,
अररो हुने तर नभाँचिने, के अरे बरु भाँचिने तर
ननुइने
ननुइने, भाँचिन तयार तर निहुरिन
तयार, तर त्यो निउरिने होइन। चित्त बुझेन भने निउरिने होइन। त्यो समय सान्दर्भिक हुनु पर्यो। अब यो धार्मिक, आर्थिक, सामाजिक विषयवस्तुभन्दा बाहिर केही कुरो गएको छ भने त्यसलाई ट्र्याकमा ल्याउन हर प्रयास गर्ने र ट्र्याकमा आएन भने त्यसलाई परित्याग गरिदिने। जस्तो राजनीति ट्र्याकमा आएन, छोडिदिए।
छोडिदिने। बिपीको ब्रेन र ब्रेड, त्यो भाषण सुनेर लाग्नु भयो होइन, बर्मजियाको के अरे बर्गनियाको
उहाँको चाहिँ जीवनी पनि पढिरहेको थियौँ, जीवनी पनि पढियो। यो चाहिँ 2012 को बैरगनिया सम्मेलनमा उहाँले अन्तर्राष्ट्रिय प्रतिनिधिहरू धेरै आउने कङ्ग्रेसको सम्मेलनमा, त्यस बेला उहाँले सम्बोधन गर्दा पोलिटिकल ब्रेडद्वारा होइन ब्रेनद्वारा सञ्चालन गरिनुपर्छ भनेको यो शब्द विश्वव्यापी भयो,
गढो तपाईँलाई।
विश्वलाई गऱ्यो हो, मलाई पनि गऱ्यो हो। राजनीति भनेको माने कुनै कसैलाई खानपिन दिएर, कसैलाई पैसा दिएर, कसैसित खरिद गरेर गर्ने होइन। ब्रेनद्वारा माने मस्तिष्कद्वारा उसलाई कन्भिन्स गरेर गरौँ भन्ने आशय हो। र बिपी त्यसरी गएपछि उहाँलाई महामानव विश्वेश्वर प्रसाद कोइराला अगाडि महामानव थपियो र त्यही शब्दले थप्या हो। र अर्को मानेमा उहाँले विभिन्न लेखहरूमा लेख्नु भएको छ, मेरो केटाकेटीले पढे जस्तो सबैको केटाकेटीले पढ्न पाओस्, मेरो जस्तो दुहुना गाई र भैँसी सबै किसानको होस्, मेरो जस्तो अलिकति खेतबारी सबै किसानको होस्, समाजवाद सबै बराबर भएर अगाडि बढ्नुपर्छ को सिद्धान्तलाई उहाँले व्यवहारमा लागू गरे झैँ लाग्यो र हामी त्यो उहाँको सिद्धान्त पढेर यो सिद्धान्त ठिक हो भन्ने लाग्यो। अलि पछि ये अघि मैले भने के अरे अघि मैले भने यो क्युबा फिडेल क्यास्ट्रो अथवा ये मोहम्मद महाथिर लेनिनहरूका कुरा गरेँ नि, आदर्शवादी त आफूले आदर्श छाँटेर देशको विकास गर्न सक्ने, जस्तो मास्कोमा लेनिनले गरे, माओले पनि जग लगायो, अहिले अगाडि बढेको छ चिन।
नरहरिनाथ, फिडेल क्यास्ट्रो, लेनिन,
अनि चाहिँ यी के अरे सिङ्गापुर, मलेसिया र क्युबा त फटाक से एउटा जादुको उसमा विकास भयो त्यहाँ। अब यसै गरी हाम्रो नेपालमा पनि विकास होस्, हाम्रो नेपालका पनि यत्र माने दार्चुलादेखि ताप्लेजुङसम्म पनि जति स्रोत र साधन छ त्यो उत्खनन होस्, त्यसको उत्खनन भएर विकास भएको भए ती सबै कुहिरेहरू खाडी मुलुकका आएर यहाँ काम गर्ने हो, हामी बसेर खाने हो। तर यिनको यो अदूरदर्शी भोजमोल विलासितामा डुबेका पार्टीहरू भएर हामी उनको नोकर बन्न गयौँ। उनी नोकर हुने हाम्रो के अरे जल सम्पदा, वन सम्पदा, खनिज सम्पदा, यी अन्य धातु सम्पदाहरू छ। एउटा क्षेत्रफलको आधारमा विश्वमा एक नम्बर हो हाम्रो नेपाल राष्ट्र। हिम सम्पदा, जल सम्पदा, कति सम्पदा भनौँ। अहिले के अरे मनाङ, मुस्ताङ, बझाङ र हेटौडाको युरेनियम मात्रै भूगर्भविदको पुस्तक पढेर यो युरेनियम मात्र उत्खनन गरेर विदेशी बजारमा व्यापार गर्न सक्यौँ भने हामी कहाँ पुग्छौँ?
अहिलेको तपाईँको जीवन दर्शन के हो? के छ लक्ष्य? के उद्देश्यको पछाडि हिँडिरहनु भएको छ अहिले?
लक्ष्य अब यो बाल यौवन प्रौढा र वृद्ध चार अवस्था हुन्छन्। 25सम्म बालापन नै हुन्छ, 25बाट 50 चाहिँ प्रौढा भयो, 50बाट 75 चाहिँ बाल यौवन प्रौढ, तीन अवस्था भयो। 75 काट्यो भने वृद्ध अवस्थामा जान्छ। अब हामीले यी सही कुरामा निर्देशित गर्ने। अब हामीले के गर्न सकौँला? हामी वृद्धावस्थामा आइसक्यौँ भने हामीले निर्देशित गर्ने हो, राम्रो कुरा गर, चाहिने काम गर, नचाहिने काम नगर। जस्तो नडराउ नबिराउ, नचाहिने काम गर्दै नगर, जस्तो हामीलाई सेयर गर्नुभयो पुर्खाले र गुरुवर्गले।
त्यो चाहिँ आदर्श होइन, ती छवटा शब्दबाट बनेको वाक्य चाहिँ तपाईँको।
हो त्यति दम छ, मलाई विश्वास छ। किन विश्वास छ भने मलाई भन्छन् साथीहरूले, यो छवटा शब्द चाहिँ पालना गरेर तपाईँले सबैका कलरसम्म पक्रेर सबैलाई भ्याक्सिन दिन सक्नुभयो, तपाईँको यही नै हो। यो नडराउनु, नचाहिने काम गर्दै नगर्नु, चाहिने काम गरेरै नथाक्नु, यो मनन गरेर व्यवहारमा लागू गर्नु पर्यो।
नबिराउनु, नडराउनु,
चाहिने काम मात्रै गर्नु पर्यो, अनैतिक काम गर्नै भएन। अनैतिक नगरेपछि डर्नु पनि परेन कसैसित भन्ने हो।
गरेरै नथाक्नु। यो कहिले सुन्नुभएको, कहिलेदेखि र गुरु मन्त्र कहिलेदेखि मान्नुभयो?
यो चाहिँ हामी बाह्रखरी पढ्नु पर्दा त्यति बेला नजिक स्कुल थिएन, हामी एकैपटक 4-5 कक्षामा भर्ना हुन गएको हो र बुवाहरूको बैठक यहाँ हुन्थ्यो। हामी यो साइडमा बसेर सिलोटमा दुधे खरीले हामीले बाह्रखरी लेख्थ्यौँ। अनि अरू हामीले अब हाम्रो साइडमा सिलोट किन्न नसक्नेहरूले एउटा फलेकमा माटो वा खरानी बिछाएर औँलाले यसरी अक्षर बनाइन्थ्यो, फेरि यसरी मेटिन्थ्यो। हामी त्यो बेला अक्षर आरम्भ गरेका मान्छे हौँ।
नबिराउनु, नडराउनु, नचाहिने काम गर्दै नगर्नु, चाहिने काम गरेरै नथाक्नु।
नचाहिने काम गर, चाहिने काम गरेरै नथाक्नु।
ल यो यति दोहोऱ्याएर सबैलाई सेयर गरिदिनु भयो, म यहाँसँग धेरै धेरै कृतज्ञता व्यक्त गर्छु। ल
हस्, सल्यानबाट यहाँ आएको मेसोमा सल्यानी सज्जनका कुरा सुन्न पाइयो। पानी जस्तो निश्चल किसिमको यहाँको स्वभाव, कठोरपनभित्र पनि नरमपन छ होइन,
स्वभाव जसरी सम्झिनुहुन्छ।
कडा मिजाजभित्र पनि।
यहाँ भगवान् कृष्ण गीतामा के भन्नुहुन्छ भने अहम भूतस्य भूत भावना, मलाई भूत भनेर सम्झ्यौ जय परमेश्वरी, देउता भनेर सम्झ्यौ परमेश्वरी। अब यहाँले सरल भाषाको मिठासको भन्नुहुन्छ भने पनि ठिक छ। अब बोल्नु त बोल्यो, यत्रो झर्केर चर्केर यति जोस किन निकाल्नु पर्या हुँदो, यति ऊर्जा किन खर्च गर्नु पर्या हुँदो, त्योभन्दा पनि ठिक छ। जोसले होसले बोल्नुभयो ठिक छ, त्यो पनि ठिक छ। जे भन्नुभयो त्यो त सब ठिक, त्यो त सब ठिक छ।
तपाईँका लागि Naura handicraft natural soap, mother's magic, यो आमाको जादु, हातैबाट बनाएको प्राङ्गारिक भनेको अर्ग्यानिक भन्छ नि आजकल होइन, त्यो उपलब्ध छ यहाँलाई।
सब जादु हजुर, अर्ग्यानिक अर्ग्यानिक छ।
अनि सँगसँगै यहाँको अर्धाङ्गिनी, अब अलिकति ठासठुस अलिक कम हुन्छ कि तिमीलाई उपहार ल्याइदिएको छु भनेर भन्नु न होइन, हातैले बनाएको अर्ग्यानिक ह्यान्डिक्राफ्ट। हस्,
अब यो बेलुका त पढ्न पाउँछिन् हाम्रो बुढीले, होइन, हेर्न पाउँछिन्, नाइ पाउँछिन्, उनको साधन छ, हालिदिन्छ छोराहरूले, हालिदिएपछि ल ऊ त्यस्तो ठाउँमा गएको तिमीलाई सहित यस्तो उपहार आछ भनेर म देखाउँछु।
हेर्न जुन पाउँछिन्
अब बुहारीहरूलाई पनि देखाउँछु एक एक पिस, होइन,
दिने 8 पिस होला, सबैलाई पुग्छ।
पुग्छ। मेरो जेठो के अरे बुढा नीलकण्ठ, माइलो बबरमहल, कान्छो घोराई, हामी बुढाबुढी सल्यान हो। बसाइ पनि यस्तो छ। र बर्सातभरि त्यहाँ बसेर अन्न पानी कलेक्सन गऱ्यौँ भने कुटाएर पिसाएर हाम्रो जेठाको मार्केटिङ गाडीहरू जान्छन् अनि भरिदिन्छौँ थैला थैला। मङ्सिर पुसमा यो 6 महिनामा दुई दुई महिना गरेर, दिनगन्ती कहीँ फरक होला, दुई दुई महिना गरेर तिनै भाइ छोरा बुहारीहरू नाति नातिनीहरूलाई बराबर माया होस् भनेर हामी 6 महिना त्यसरी बस्छौँ। यो 6 महिना चाहिँ दुई दुई महिना यहाँ आएर कहिले बबरमहल र उहाँ गर्दा पनि दुई दुई महिना पुग्छ, कहिले उहाँ बस्ने कहिले यहाँ बस्ने।
ए पालै पालो बस्नुहुन्छ।
अब झरेर दाङमा जाँदा पनि 2 महिना जति उहाँ हुन्छ। म मेरो भाइको तिहार पनि छ, यिनीहरूको माउली ससुराली पनि छ, सबै छ। इष्टमित्र भेट्यो काम ए बस्ने।
6 महिना चाहिँ बुढाबुढी मात्रै बस्ने, बाँकी 6 महिना चाहिँ
बाँकी 6 महिना चाहिँ दुई दुई महिना
अनि सामान पनि उतैबाट ल्याइदिने, चामल दाल सबै।
घरमा भएको फैफुल। अब अहिले चाहिँ यहाँ छौँ, घरमा लटरम्म कलमी आँपहरू सुन्त मेरो के अरे लेखाइ र गराइ एउटै छ। अम्बा सुन्तलाहेरू क्षमा शतक झरे परे कागती प्यास मेटाए नियमित वर्षैभरि। आफू स्वयं यम गृहमै रह्यो मन मान सरोवर प्रयाग रह्यो, लेखन ऊर्जा फलफुल सेवनले दियो, के शक्तिको रस सेवनले दियो। 2-4 वर्ष भयो गाई त छोड्यौँ। त्यो फैफुलहरू गत्तामा चाहिँ बर्सातमा कटहरहरू आदि इत्यादि ती फैफुलहरू गत्तामा आइरहन्छन्, आइटहरू आइरहन्छन्। हस् हस्
हस्, यहाँको दीर्घ जीवन स्वस्थ जीवनको शुभकामना। यो ऊर्जा अन्तिम सास रहेसम्म रहोस् होइन।
हस् हस्।
म फेरि पुनरावृत्ति गर्छु तपाईँ मार्फत सबैलाई, नबिराउनु, नडराउनु, नचाहिने काम गर्दै नगर्नु, चाहिने काम गरेर कहिल्यै पनि नथाक्नु।
यसरी नडराउनु हो, गर्दै नगर्नु, चाहिने काम गरेरै नथाक्नु।
हस्,
हस्, यसरी गुरुले हामीलाई सेयर गरेका यी शब्दहरू यो वैज्ञानिक टेलिभिजनमा को टेबुलमा बाट व्यक्त गराएर यत्रो श्रोताहरूलाई जो बाँटिदिनु भयो, यसमा जसरी गुरुजीहरूको श्रेय मैले पाएको छु, यसरी बाँटेकोमा ती गुरुजीहरूको श्रेय पनि यहाँले पाउनुहोस्, मेरो यही कामना छ।
तपाईँका लागि त राम्रो राम्रो कुरा गर्नु पर्यो नि त, नत्र कुइनाले हानेर कहाँ पुग्ने हो फेरि। हस्, हामीसँग हुनुहुन्थ्यो सरल मिजाजका, सरल पनि कडा पनि दुइटै मिजाजका सल्यानका देवराज आचार्य। कुरा सुन्नु पाकाको आजको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम कुरा सुन्नु पाकाको। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।